यो रमिते डाँडा यहाँ आएपछि रात परिसकेको छ। यसबाट अलिकति आइतबारे बजार भन्छ, यदेखि अलिकति माथितिर गएपछि यो डाँडाबाट चाहिँ यो तराईका मधुमल्ला, टाँडी, दमक, उर्लाबारी लगायतका तराईका क्षेत्रहरू देखिन्छ। मिक्लाजुङ एकको रमिते भन्ने ठाउँमा चाहिँ जाँदैछौँ, जानको लागि तयारी हुँदैछौँ।
अझै हामी रमितेको यात्रामा छौँ। हाम्रो यात्रा चाहिँ ऐतिहासिक बन्नेवाला छ। ल।
अहिले चाहिँ हामी यो
तपाईँ त्यहाँ पूजनसँग आउनु न, पूजनसँग बाटो सबै थाहा छ कि।
मिक्लाजुङको चौतारा भन्ने ठाउँमा आएका छौँ।
हामी यहाँ म्यानेजमेन्ट गर्दै गर्छौँ।
धोबिनी चौतारा पनि भन्छ।
पूजनसँग
यहाँ आइपुगेर हामी केही एकछिन साथीलाई पर्खेर यसभन्दा माथि हामी लाग्नेछौँ।
पूजनलाई म पूजनको नम्बर पठाइदिन्छु तपाईँलाई वाट्सएपमा ल।
अहिले चाहिँ हामी यो चौतारा भन्ने ठाउँमा यहाँ यसो
विजय नआउने अरे, बिरामी छ अरे विजय।
सल्लाह गर्दैछौँ। हाम्रो चाहिँ योजना रमिते गएर चाहिँ आजको रात उतै बस्ने छ।
विजय बिरामी, पूजन छ नि त, पूजन।
अहिले हामी यो चौतारा भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। चौताराबाट हामी मासतिर लाग्यौँ। हरन बजार जानुपर्छ है।
यताबाट पनि खिच्नुहोस् न हौ। 15-15 सेकेन्ड, 15-15 सेकेन्ड खिच्नु है ल।
यो रमिते डाँडा यहाँ आएपछि रात परिसकेको छ। यसबाट अलिकति आइतबारे बजार भन्छ, यदेखि अलिकति माथितिर गएपछि यो डाँडाबाट चाहिँ यो तराईका मधुमल्ला, टाँडी, दमक, उर्लाबारी लगायतका तराईका क्षेत्रहरू देखिन्छ। अहिले साँझ परेको हुनाले हामीले त्यो भ्यू लिन सकेनौँ।
मधुमल्ला, दमक, उर्लाबारीतिर गर्मीले चाहिँ पाकिरहेको बेलामा चाहिँ यो रमितेमा यहीँ हो नजिकैको रमितेमा चाहिँ यसरी हुस्से लागेको छ। आज के अरे तपाईँको असारको 21 गते होइन। अब तराईतिर चाहिँ त्यस्तो गर्मीले बसिसक्नु छैन, यहाँ चाहिँ जाडोले यस्तो अवस्था छ। यो बिहानको समय हो, हामी बाहिर निस्केर यसो हेर्दैछौँ, हुस्से लागेको छ सबैतिर।